अब अहिले पठाइएको एउटा भेन्टिलेटर चाहिँ आएको छ, तर यसैको मात्र आधारमा पूर्ण रूपमा आइसियु सञ्चालनमा आउन चाहिँ सक्दैन। त्यसको लागि चाहिने अन्य उपकरणहरू साथसाथै दक्ष आइसियुमा काम गर्न सक्ने दक्ष जनशक्तिहरूको पनि आवश्यकता पर्ने हुन्छ। ती कुराहरूको चाहिँ अहिले पनि स्टिल अभाव नै छ।
हाम्रो अस्पताल सुदृढीकरण कार्यक्रम अन्तर्गत यहाँको भवन, पूर्वाधार, इक्विपमेन्ट, जनशक्ति यावत कुराहरूको लागि हामीले पहिला पनि रकम विनियोजन गरेर पठाइसकेका छौँ, अख्तियारी आइसकेको छ। अरू थप कुराहरू यदि आवश्यक पऱ्यो भने अस्पतालको प्रस्तावको आधारमा प्रदेश सरकार उच्च प्राथमिकता दिएर यो अस्पताललाई एउटा नमुना अस्पताल, एउटा हाम्रो प्रदेशको एउटा हब अस्पताल पनि हो। यो चाहिँ हब अस्पताल भएको नाताले पनि यसलाई हामीले चाहिँ यसको समग्र विकासको लागि हामी प्रतिबद्ध छौँ र प्रदेश सरकारले त्यो काम पुरा गर्नेछ।
भए पनि गराइराखेका छौँ, सिस्टरहरू एक्सपोजर हुनुभएको छ, अरू ड्युटी पनि गरिराख्नु भएको छ। फेरि अर्को लट ल्याउने त्यस्तोले ध्यान देखाइने, त्यस्तो गर्नु पोसिबल छ, मेन पावर छ, त्यति छ। वेस्ट म्यानेजमेन्ट पनि अलिकति त्यस्तो बनाउनु पाए इफेक्टिभ हुन्थ्यो कि भन्ने कुरा छ।
फ्रन्ट लाइनमा काम गरेकोलाई 100% भन्ने त छ। त्यो हामी अन्यत्र काम गर्ने भन्दा त्यो आइसोलेसन वार्डभित्र काम गर्ने भनेको त के छ भने अझ मोर रिस्की छ नि।